इलाम 2 र बझाङ 1 मा भएको निर्वाचनको मतगणना जारी। मुलधारका दलहरू बीचमै प्रतिस्पर्धा। सोमबार साँझसम्म अन्तिम मत परिणाम सार्वजनिक हुने आयोगको भनाइ। नेपालमा लगानी ढुक्क भएर गर्न सरकारको आग्रह। सम्मेलनमा लगानीका लागि 151 परियोजना प्रस्तुत। राजनैतिक स्थिरता कायम गर्न एमाले र कांग्रेस मिलेर अघि बढ्नुको विकल्प नभएको कांग्रेस नेता कोइरालाको धारणा। राजनैतिक स्थिरता नभएसम्म विकास समृद्धि नहुने भनाई। वीरगंजस्थित हरिखेतान बहुमुखी क्याम्पसमा तोडफोड। परिक्षालाई मर्यादित बनाउने बहानामा आफूहरूलाई अनावश्यक दुःख दिएको विद्यार्थीहरूको आरोप। र कम्बोडियाको सेनाको हतियार भण्डारमा विस्फोट हुँदा 20 सैनिकको मृत्यु। मृतक सैनिकका परिवारलाई क्षतिपूर्ति दिने सरकारको घोषणा। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। इलाम 2 र बझाङ प्रदेश सभामा भएको उपनिर्वाचनको मतगणना जारी छ। शनिबार सम्पन्न भएको उपचुनावमा इलाममा 69,287 अर्थात् 59.79% मत खसेको थियो। यस क्षेत्रमा 1,15,889 जना मतदाता थिए। उपचुनावमा 12वटा राजनीतिक दलका र 7 जना स्वतन्त्र सहित 19 जना चुनावी प्रतिस्पर्धामा छन्। यस्तै बझाङ प्रदेश सभा 1 कमा हिजो भएको उपचुनावको समेत मतगणना भइरहेको छ। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख स्वर्गीय सुभाष चन्द्र नेङमाङको निधन भएपछि इलाम 2 मा उपनिर्वाचन हुन लागेको हो। निर्वाचनमा नेकपा एमालेबाट नेङमाङका कान्छा छोरा सुहाङ नेङमाङ, नेपाली कंग्रेसबाट डम्बर कार्की, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मिलन लिम्बू र पहिचानवादी छवि बनाएका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिम लगायत अन्य 19 जना चुनावी मैदानमा उत्रिएका छन्। नेङमाङ, कार्की, लिम्बू र थेगिमबीच सुरुवाती प्रतिस्पर्धा देखिएको छ। उता बझाङमा पनि मुख्य राजनैतिक दलहरूबीच नै प्रतिस्पर्धा देखिएको छ।
जारी रहेको छ। हालसम्मको विवरण अनुसार इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा करिब 58% र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा करिब 50% मतदान भएको छ। यस उपनिर्वाचनमा इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा 1,15,800।
इलाम क्षेत्र नम्बर 2 को मतगणना जारी छ। शनिबार सम्पन्न भएको उपनिर्वाचनको मतगणना आइतबार अपराह्नदेखि सुरु भएको हो। साना ठूला गरी 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा होमिएको भए पनि प्रारम्भिक मत परिणाम अनुसार भने 4 जना उम्मेद्वार बीच रोचक प्रतिस्पर्धा भइरहेको छ। अमृत ढकालको रिपोर्ट।
इलाम क्षेत्र नम्बर 2 को चुनावी मतगणना रोचक बन्दै गएको छ। चारजना उम्मेद्वार बीचको प्रतिस्पर्धाले चुनावी मतगणना रोचक बन्दै गएको हो। नेकपा एमालेका सुवाङ नेम्वाङ, कांग्रेसका डम्बर बहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिम बीच रोचक प्रतिस्पर्धा भइरहेको छ। उपनिर्वाचनका लागि शनिबार मतदान भएकोमा इलाममा आइतबार अपराह्नदेखि मतगणना सुरु भएको हो। 1,15,889 मतदाता रहेको इलाम क्षेत्र नम्बर 2 मा 69,421 मतदाताले मतदान गरेका थिए। पछिल्लो सार्वजनिक मत परिणाममा एमाले कांग्रेसको प्रतिस्पर्धा भइरहेको छ। अहिले नै कसले जित्ला भन्ने अनुमान लगाउन नसकिने अवस्थामा इलाम देखिएको छ। नेकपा एमालेको गढका रूपमा हेरिएको यो निर्वाचन क्षेत्रलाई एमाले आफ्नो विरासत फर्काउने होडमा होमिँदा कांग्रेसले कम्युनिस्टको किला भत्काउने अवसरका रूपमा यो उपनिर्वाचनलाई हेरेको छ। एमाले छोडेर स्वतन्त्र उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिमले एमाले भित्रका पहिचानवादीको मत काट्दा त्यसको फाइदा कांग्रेसलाई पुगेको छ। एमालेलाई पहिचान विरोधी पार्टीका रूपमा चित्रण गर्दै एमाले परित्याग गरेर विभिन्न 41वटा पहिचान पक्षधरको समर्थनमा चुनावमा होमिएका थेगिमले एमाले र कांग्रेस दुवै पार्टीभित्रका कट्टर पहिचानवादीको मत तानिरहेका छन्। यस्तै स्वतन्त्र पार्टीले भने पुराना दलको विरासत भत्काउँदै आफ्नो झण्डा फहराउने पक्षमा छ।
यसपालिको चुनावी परिणाम आफ्नो पक्षमा पार्न सबै राजनैतिक दलहरूले सम्पूर्ण शक्ति नै इलाममा खर्चिएका थिए। बझाङको प्रदेशसभा 1 मा समेत उपनिर्वाचन भए पनि दलहरूले इलामलाई नै केन्द्र बनाएका थिए। इलाम पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको गृह जिल्ला हो। तर आइतबार अबेरसम्मको मत परिणामले भने यहाँ झलनाथ खनालको प्रभाव शून्य जस्तै देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका अन्य राजनीतिक दलको उपस्थिति पनि कमजोर देखिएको छ। मतगणना सुरु भइसकेको र प्रारम्भिक मत परिणाम आइसकेको अवस्थामा अग्रता कायम गरेका उम्मेद्वारले यो अग्रता अन्तिमसम्म कायम हुने बताएका छन् भने अन्यले अन्तिमसम्म चुनावी परिणाम उल्टने दावी गर्दै आएका छन्। यद्यपि अन्तिमसम्म चुनावी परिणाम आफ्नो पक्षमा आउने दावी सबै उम्मेद्वारले गरेको भए पनि चुनावी परिणाम कसको पल्टामा पर्छ त्यो भने सोमबार साँझ नै थाहा हुनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल लगानीका लागि उपयुक्त गन्तव्य भएकाले लगानीका लागि आह्वान गरेका छन्। आइतबार काठमाडौँमा नेपाल लगानी सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले नेपाल लगानीका लागि उपयुक्त गन्तव्य भएको उल्लेख गर्दै यस अवसरलाई सदुपयोग गरेर फाइदा लिन आह्वान गरेका हुन्। एक रिपोर्ट।
नेपाल उदार आर्थिक नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा लगानी मैत्री वातावरण सिर्जना भएको जानकारी दिएका छन्। लगानीकर्ता, उद्योगी, नवप्रवर्धक र व्यवसायीहरूलाई सहज अवस्था सृजना गर्न नेपाल निरन्तर अगाडि बढेको उनले बताए। उनले हालै मात्र व्यवसाय र लगानी सम्बन्धी विभिन्न 8 कानुन परिमार्जन गरेको जानकारी गराए। प्रधानमन्त्री दाहालले संघीय शासन प्रणालीले राष्ट्रियव्यापी सामाजिक र आर्थिक रूपान्तरणलाई बढावा दिने सन्तुलन विकास दृष्टिकोण सुनिश्चित गरेको स्पष्ट बताए। नेपाल सरकारले हालै द्विपक्षीय लगानी सम्झौताको ढाँचालाई स्वीकृत गरेको भन्दै उनले मित्र राष्ट्रहरूलाई द्विपक्षीय लगानी सम्झौतामा हस्ताक्षर गर्न आह्वान गरे। उनले नेपालले पर्यटक, कृषि उत्पादन, सूचना प्रविधि, गार्मेन्ट, कृषि प्रशोधन र पूर्वाधार लगायतका उच्च मूल्यका बाली उत्पादन जस्ता क्षेत्रमा लगानीका लागि विभिन्न अवसरहरू उपलब्ध गराएको बताए। त्यस्तै उनले वैदेशिक लगानीमा सञ्चालन भएका विभिन्न कम्पनीको हकमा नेपालमा लगानी नाफामुखी रहेको उल्लेख गरे।
Government of Nepal has recently amended 8 different laws governing business and investment regime. I believe this boosts the investor confidence to invest in Nepal. Distinguished guests, as a nation of peace and stability, we have created a conducive environment for economic growth and prosperity. The federal system of governance ensures a balanced development approach, fostering social and economic transformation across the nation. Nepal provides a number of incentives to foreign investors, including a robust regulatory framework, provision for the avoidance of double taxation, protection of intellectual property rights, competitive corporate taxation, among others.
कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले व्यावसायिक वातावरण सुधार गर्ने र लगानीकर्ताको विश्वास बढाउने उद्देश्यले विभिन्न नीतिगत सुधार गरेको बताए। अर्थमन्त्री पुनले सम्मेलनका क्रममा सरकार र लगानीकर्ता, स्वदेशी निजी क्षेत्र र विदेशी निजी क्षेत्रबीच विभिन्न सम्झौता र समझदारीका साथै परियोजना विकास र व्यवस्थापन सम्बन्धी विभिन्न सम्झौता हुने विश्वास लिएको बताए। अर्थमन्त्री पुनले नेपालले पछिल्लो समय स्वच्छ ऊर्जा, पर्यटन, सूचना प्रविधि, कृषि र कृषिमा आधारित उद्योगका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताए।
Your presence today fills us with immense joy and optimism as we embark on an exciting journey toward economic prosperity. Your presence here is invaluable and it speaks volumes about the significance of this summit. Let me start by highlighting the key objectives of summit. The main objective is to project Nepal as an emerging destination for private sector investment. Second, to highlight recent reforms in enhancing the investment climate and ensuring regulatory frameworks and support for foreign as well as domestic investment.
उनले सरकार निजी क्षेत्रसँग निजी प्रत्यक्ष लगानीका साथै सार्वजनिक निजी समझदारी मार्फत सहकार्य गर्न प्रतिबद्ध रहेको बताए। मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भित्राएर कल कारखाना, उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नयनका परियोजना कार्यान्वयन गर्ने लक्ष्यका साथ तेस्रो लगानी सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा लगानीका लागि 151 परियोजना प्रस्तुत गरिएका छन् भने 55 भन्दा बढी देशका 1600 लगानीकर्ता सहभागी भएका छन्।
इलाम 2 मा हिजो सम्पन्न भएको उपनिर्वाचनको मतगणना जारी छ। यस विषयमा थप जानकारी गराउन यति बेला हामीसँग बिनु खड्का इलाम सहकर्मी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बिनुजी, पछिल्लो अपडेट के छ, जानकारी गराउनुहोस्।
हजुर, पछिल्लो अपडेट फाकफोक्थुम इलामको फाकफोक्थुम गाउँपालिका 1, 2, 3, 4 को समग्र परिणाम आइसकेको छ र समग्र परिणाम चारवटा वार्डको समग्र परिणाम आउँदै गर्दाखेरि नेपाली कांग्रेसले 2197 मत ल्याएको छ भने नेकपा एमाले 2542 मत ल्याएको छ। त्यस्तै स्वतन्त्र पहिचानवादीले ल्याएको छ 592 मत भने रासोपाले 397 मत ल्याएको छ। र यो अवस्था चाहिँ हामीले एकदमै प्रतिस्पर्धामा रहेका चारवटा दलहरूको आकलन गरेर हामीले यो मत लिइरहेका छौँ। अरूले पनि सामान्य रूपमा 4-5 को दरले 7-8 को दरले ल्याइराख्नु भएको छ भने हामीले फुल कम्पिटिसनमा चाहिँ यति भएको कारणले गर्दाखेरि चाहिँ यो अवस्थाको हामीले डाटा लिइरहेका छौँ। ज्योतिजी,
हालसम्म कतिवटा वडाको मतगणना भयो?
हालसम्म फाकफोक्थुम गाउँपालिकाको चारवटा वडाको गणना अहिले अपडेट भएको छ। 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा र 4 नम्बर वडाको चाहिँ अहिले मत परिणाम अहिले सार्वजनिक भएको छ।
जस्तो 2056 सालदेखि निरन्तर रूपमा नेकपा एमाले उक्त स्थानमा आफ्नो मत परिणाम आफ्नो पक्षमा पार्दै आएको थियो भने अहिले यो प्रारम्भिक मत परिणाम अनुसार नेपाली कांग्रेस अगाडि आएको छ। यस प्रारम्भिक नतिजालाई हेरेर के आकलन गर्न सकिन्छ?
अहिलेसम्ममा योभन्दा अघिल्लो अपडेटमा नेपाली कांग्रेस अगाडि आएको थियो भने अहिले यो 4 नम्बरको वडा गणना हुँदाखेरि फेरि पनि नेपाल सूर्य नै अर्थात् नेकपा एमाले नै अगाडि आएको छ। र अगाडिदेखि नै 26 वर्ष अगाडिदेखि नेकपा एमाले यहाँनिरबाट निर्वाचित भएर जाँदै गर्दाखेरि एक खालका मतदाताहरूमा यहाँनिर चाहिँ खास काम भइरहेको छैन, जितेर गएका मान्छे फर्किएका छैनन् भन्ने गुनासो आए तापनि मत परिणामको आधारमा हेर्ने हो भने, मत खसेको आधारमा हेर्ने हो भने यी चारवटा वार्डको चाहिँ आकलन गर्ने हो भने फेरि पनि सूर्यले नै बाजी मार्ला कि भन्ने सम्भावनाहरू पनि देखिराखिएको छ। किनभने फाकफोक्थुम 1 नम्बर वार्डहरू भए फाकफोक्थुममा नेपाली कांग्रेसको अलिकति पकड क्षेत्र भएको वडाहरू पनि हो। त्यही वडाबाट चाहिँ मत फेरि पनि कम्ती खस्दै गर्दाखेरि चाहिँ फेरि पनि सूर्यले नै बाजी मार्छ कि फेरि पनि एमाले नै बाजी मार्छ कि भन्ने आकलन पनि गर्न सकिन्छ। र यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय इलाममा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव देखिँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले मत कम्ती झारे तापनि, परिणाम कम्ती ल्याउन सफल भए तापनि उसले भोट काट्ने, अर्को दलको चाहिँ मत काट्ने, त्यस्तै गरेर स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम चाहिँ आफैमा पनि अलिक बौद्धिक व्यक्ति भएको कारणले गर्दाखेरि पनि उहाँमा पनि पुराना दलहरूको मत उता काटिएको भन्ने आकलन गर्न सकिन्छ। र यस्तै मत परिणाम खस्दै जाने हो र अरूतिर सुध्रिँदै जाने हो, गएन भने योचोटि पनि नेकपा एमाले नै बाजी मार्छ कि भन्ने आकलन थोरै रूपमा चाहिँ गर्न सकिन्छ। ज्योति,
अहिले मतगणना स्थलमा दलका कार्यकर्ताको उपस्थिति कस्तो छ र तपाईँ त्यहाँ रिपोर्टिङ गरिरहँदा कुन दलका कार्यकर्ताको उपस्थिति बढी देख्नुहुन्छ, बढी पाउनु भएको छ?
अहिले कार्यकर्ताहरू त एक त इलाम चोक बजारमै मतगणना भइरहेको छ, एक इलाम नगरपालिका 7 नम्बर वडा कार्यालय पनि त्यहीँ रहेको छ र त्यसकै आसपासमा रहेको गौतम बुद्ध सभागृह हल भन्नेमा चाहिँ मतगणना भइरहेको छ, जुन चाहिँ इलाम चोक बजारमै अवस्थित छ। र चोक बजारमा भएकै कारणले गर्दाखेरि पनि यो मत परिणाम सुन्नको लागि आम कार्यकर्ताहरूको उपस्थिति त बाक्लो रूपमा हामीले देख्न सक्छौँ। र यहाँनिर सबै राजनीतिक दलका कार्यकर्ताहरूको उपस्थिति बाक्लै रूपमा नै छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेकपा एमालेका कार्यकर्ताहरू पनि त्यतिकै रूपमा आइराख्नु भएको छ र स्वतन्त्रका राष्ट्रिय स्वतन्त्र पार्टीका थोरै मात्रामा कार्यकर्ताहरू उपस्थित भए पनि यी दुई दलका कार्यकर्ताहरूकै उपस्थिति एकदम बाक्लो छ। तर उपस्थिति बाक्लो हुँदै गर्दाखेरि पनि एकदमै सौहार्दपूर्ण तरिकाले, शान्तिपूर्वक तरिकाले नै उहाँहरूले आफ्नो व्यवहार चाहिँ प्रस्तुत गरिराख्नु भएको अवस्था छ। ज्योति,
बेनुजी, अब अन्तिम मत परिणाम सार्वजनिक हुन कति समय लाग्ला, के आकलन गर्न सकिन्छ?
आज 12 बजेबाट मतगणना सुरु भएको, अब अहिले यति बेला आइपुग्दासम्म 4टा वार्डको मात्रै मत परिणाम सार्वजनिक हुँदैछ। लगभग 25वटा वार्डको सार्वजनिक गर्दाखेरि अब आज पनि रातभरि गणना गर्दाखेरि र भोलि दिनभरि गणना गर्दाखेरि चाहिँ अन्तिम अन्तिम चरणमा पुग्छ कि भन्ने हामीले आकलन गरिएको छ। तर समग्रमा हेर्दाखेरि यसपालिको मत छिटो तरिकाले हाल्न भए तापनि यहाँ गणना गर्ने क्रममा चाहिँ केही मात्रामा ढिलो भइरहेको अवस्था हामीले बुझिरहेका छौँ। यहाँनिर तपाईँको थोरै मात्रामा छिटो तरिका हामीले बुझ्दै गर्दाखेरि पनि एक छाप लगाउनु पर्ने हो, छिटो मात्रामा गणना हुनुपर्ने देखिन्छ। तर अब अहिले पछिल्लो समय अहिले हामीले गणना भएको वार्डहरू हेर्दाखेरि आज 12 बजीबाट 7:30 बजेसम्मको अवस्था हेर्ने हो भने जम्मा जम्मी 4टा वार्डको मात्रै गणना हुँदै गर्दाखेरि चाहिँ यो गणना सकिनको लागि भोलि पनि दिनभरि लाग्ने, अब सम्भव भयो भने मात्रै भोलि दिनभरि, नभए त भोलि बेलुकैसम्म मात्रै यो नतिजा आउने जस्तो चाहिँ अवस्था देखिएको छ। ज्योतिजी।
हस् बेनुजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा इलाम सहकर्मी बेनु खड्का। इलाम 2 को पछिल्लो मत परिणामबारे जानकारी गराउँदै अब बाँकी समाचार। काठमाडौँमा तेस्रो लगानी सम्मेलन सुरु भएको छ। मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भित्राएर कल कारखाना, उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नयनका परियोजना कार्यान्वयन गर्ने लक्ष्यका साथ तेस्रो लगानी सम्मेलन आयोजना गरिएको। सम्मेलनमा 55 देशका लगानीकर्ता सहित नेपालका 385 जनाको सहभागिता रहेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सम्मेलनका प्रतिनिधिहरूलाई सोधेका थियौँ, लगानी सम्मेलनबाट के अपेक्षा गर्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
नेपालमा एफडिआई विशेष गरी वैदेशिक प्रत्यक्ष वैदेशिक लगानी भित्राउनका लागि एउटा राम्रो प्लेटफर्म हो जस्तो लाग्छ र यसलाई क्यास गर्नका लागि चाहिँ गभर्मेन्टले लगानीको राम्रो वातावरण बनाउनुपर्छ र यो सम्मेलनले त्यो वातावरण बनाउन मद्दत पुर्याउँछ भन्ने पनि हाम्रो अपेक्षा हो एज अ नागरिक सिटिजनको रूपमा। र अब अहिले 22-24वटा कतिवटा चाहिँ प्रोजेक्टहरू फाइनलाइज भएर सोकेसमा बसेका छन्। यी प्रोजेक्टहरूले पक्कै पनि राम्रो लगानी पाउँछन् होला। विशेष गरी इन्फ्रास्ट्रक्चरमा नेपाललाई बढी चाहिएको इन्फ्रास्ट्रक्चर हो।
अपेक्षा त राम्रै अपेक्षा गरेका छौँ हामीले। हामी त औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडबाट हो होइन। अपेक्षा अब औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडबाट दुईवटा प्रोजेक्टहरू हामीले राखेको छौँ समिटको लागि सोकेसमा होइन, दैजी औद्योगिक क्षेत्र र शक्तिखोर औद्योगिक क्षेत्र। त्यसमा अब हेरौँ के हुन्छ।
र अहिले हामीले यता यहाँ इन्भेस्टमेन्ट समिट 2024 को लागि यो धेरै राम्रो यहाँ चहल पहल देखियो र नयाँ कन्सेप्ट लिएर हामी नेपालको लागि एउटा राम्रै चिज लिएर आइरहेको छौँ, जस्तै एउटा for example film city establish गर्ने भनेर र अर्को हामीले FTWZ free trade warehousing जोनको लागि यहाँ एफडिआई मार्फत लगानी ल्याएर र नेपालमा केही गरौँ भनेर सोच विचार बनाएर हामी त्यसलाई अगाडि बढिरहेछौँ।
अहिले म नुन्थर फिल्म सिटीको लागि प्रमोटको लागि म आफै यो कन्सेप्टलाई अगाडि बढाएको हो। हामीले यो नुन्थर विकास समिति चन्द्रिकापुर र सर्लाही बागमती नगरपालिकाले मिलेर एउटा कन्सेप्टलाई हामी रौथर र सर्लाहीलाई जोडेर एउटा फिल्म सिटीलाई निर्माणको लागि हामी अहिले यहाँ उपस्थित भएको छु।
पनि नेपालको बृहत चाहिँ खास गरेर चाहिँ अपर्च्युनिटी केमा छ भन्ने पनि हामीले यहाँ कीहरू चाहिँ पाउँछौँ, बिजनेस कीहरू। त्यसमा एनालाइसिस गरेर आफ्नो चाहिँ भएको पुँजीलाई लगानी नै गर्न सकिने भयो र विदेशी लगानीकर्ताहरूसँग चाहिँ कोअपरेट गरेर गर्न सकिने बिजनेसहरू के के हुन् भनेर चाहिँ बुझ्न सकिन्छ। त्यस्तो बुझेँ मैले अहिलेसम्मको सत्रमा। त्यही उद्देश्यले नै म यहाँ यसमा एटेन्ड गर्न आएको हुँ।
नेपाल चाहिँ वास्तवमा चाहिँ अब यो लगानीकर्ताहरूले लगानी गरिदियो भने नेपालमा धेरै सम्भावना भएको देश हो। हाम्रो नेपालको भूगोल, हामी कहाँ भएको कच्चा पदार्थहरू, यहाँ हिमाल पहाड तराईमा भएको कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गर्दाखेरि पनि नेपालमा नेपालीहरूले नेपालमै रोजगार गरेर आफ्ना उत्पादनहरू उत्पादन गरेर चाहिँ नि देशलाई चाहिँ विकसित राष्ट्रको रूपमा चाहिँ बनाउन सकिन्छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनैतिक स्थिरता कायम गर्न एमाले र कंग्रेस मिलेर अघि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। नेता डाक्टर कोइरालाले वर्तमान निर्वाचन प्रणालीका कारण मुलुकमा राजनैतिक स्थिरता कायम हुन नसकेकाले निर्वाचन प्रणाली सुधार र आर्थिक विकास तथा सुशासनका एजेन्डामा कंग्रेस एमाले एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले राजनैतिक स्थिरता नभएसम्म विकास समृद्धि, आर्थिक विकास र सुशासन कायम हुन नसक्ने धारणा राख्नुभयो।
हुन त दुईटा ठुला पार्टी एक ठाउँमा उभिँदाखेरि निरङ्कुशता जन्मिन्छ कि भन्ने मान्छेहरूलाई शङ्का छ। त्यो स्वाभाविक हो, पार्लियामेन्ट्री सिस्टममा त्यो स्वाभाविक हो त्यो। तर अहिले देशको परिस्थिति अत्यन्त नाजुक भएकोले नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिएर निर्वाचन प्रणाली परिवर्तन गरिकन आर्थिक विकासमा अगाडि बढेर सुशासन दिएर हामी जान सक्छौँ।
बुढीगंगा गाउँपालिका वडा नम्बर 5 मा निर्माण हुन लागेको प्रशासनिक भवनका लागि स्थानीय सौहार्द कार्कीले 8 कट्ठा 2 धुर जग्गा निशुल्क उपलब्ध गराउनु भएको हो। करिब 11 करोड 86 लाख रुपियाँको लागतमा निर्माण हुने बुढीगंगा गाउँपालिकाको प्रशासनिक भवनका लागि गाउँपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 50 लाख रुपियाँ विनियोजन गरेको जानकारी दिएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छन्। शान्ति सम्झौतापछिका दुईवटा सरकार बाहेक उनी सबै सरकारको हिस्सेदार हुन्। संसदको तेस्रो ठूलो दल भएर पनि उनले अहिले कंग्रेस एमालेलाई खेलाउँदै सरकारको नेतृत्व गरिरहेका छन्। तर पछिल्लो समयमा फेरिएको राजनीतिक समीकरणमा रहेका दलहरूको गतिविधि र अभिव्यक्तिले भने प्रधानमन्त्री दाहाललाई अप्ठ्यारो पार्न सक्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
आफ्नो सत्ताको आयु बढाउन अरूको पार्टी मात्रै होइन, घरबार समेत फुटाइदिन माहिर प्रधानमन्त्री पुष्पकमल दाहाल रेशम चौधरीको घरबार फुटाउन भने असफल भएका छन्। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको ललिपप देखाएर नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ समूहलाई वर्तमान सरकारमा सामेल गर्न खोजेको भए पनि दाहालको अस्त्रले फेल खाएको छ। सरकारमा सहभागी हुने वा नहुने भन्ने बारे श्रीमान श्रीमतीको झगडा उत्कर्षमा पुग्दा नागरिक उन्मुक्ति पार्टी विभाजनको सङ्घारमा पुगेको थियो। संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठले एक अर्कालाई पार्टीबाट निकाल्ने सम्मको अवस्थामा पुगेका थिए। रेशम चौधरी नेपाली काङ्ग्रेससँगको गठबन्धनमा जोडिँदा अध्यक्ष श्रेष्ठ माओवादी केन्द्रसहितको गठबन्धन ठिक छ भन्ने पक्षमा थिइन्। तर पुष्पकमल दाहालको विगतलाई समीक्षा गर्दै शनिबार बसेको नागरिक उन्मुक्ति पार्टीको बैठकले उनको सरकार बचाइदिन आफूहरूले पार्टी विभाजन गर्न नहुने निर्णय लिएको छ। शनिबार बसेको नागरिक उन्मुक्ति पार्टीको बैठकले सुदूरपश्चिम र लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको संरक्षक रेशम चौधरीले जनाएका छन्। यो सँगै सङ्घीय सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने बताएको नागरिक उन्मुक्ति पार्टी अब नेपाली काङ्ग्रेस सहितको विपक्षी गठबन्धनमा जोडिने तयारीमा छ। उन्मुक्ति पार्टीको निर्णयले तत्काल सरकारले असर नगर्ने देखिए पनि त्यसको असर भने सबैतिर पर्ने देखिन्छ। जसरी पनि वर्तमान गठबन्धन फुटाउन खोजेको काङ्ग्रेसले जनमत र उन्मुक्ति पार्टीलाई मुख्यमन्त्रीका साथै एकीकृत समाजवादी र राप्रपालाई प्रधानमन्त्रीको प्रस्ताव गर्दै आएको छ, जसमा गठबन्धनभित्र विद्रोह गर्ने धम्कीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तत्कालका लागि हात पार्न सफल भए पनि वर्तमान गठबन्धनबाट प्रधानमन्त्री नबन्नेमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल ढुक्क छन्। त्यसैले प्रदेश सरकारदेखि केन्द्र सरकार गठनमा आफूहरू निर्णायक शक्ति भएको दावी गर्ने माधव नेपालले आफूलाई प्रधानमन्त्री नबनाए कुनै पनि बेला वर्तमान सरकार ढालिदिने चेतावनी दिँदै आएका छन्।
अहिलेको सरकारमा 6वटा पार्टीहरू छन्, 6वटा पार्टी बाहिर छन्। अनि कुनै दुईटा पार्टी, कुनै एउटा पार्टी अलग हुने बित्तिकै सरकार माथिबाट तल भुइँमै पछारिन्छ। यो कुरालाई पनि हेक्का राखेर चल्नुपर्छ। कोही पनि घमण्डी नहोस्, दम्ब नदेखाउन्, झन्डै झन्डै दुर्घटना होला कि भन्ने अवस्था सुदूरपश्चिमको प्रदेश सभाको प्रदेशको मुख्यमन्त्रीको चुनावको सिलसिलामा आइसकेका थियो।
माधव नेपाल गठबन्धनबाट बाहिरिएको अवस्थामा मध्य प्रदेशको नेतृत्व पनि गुमाउनु पर्ने भएका बीच गौर हत्याकाण्डको पनि चर्चा सुरु हुँदा स्वास्थ्य मन्त्री समेत रहेका उपेन्द्र यादव पनि सशङ्कित बनेका छन्। माधव नेपाल बिच्किएको अवस्थामा सुदूरपश्चिम, लुम्बिनी, बागमती र मध्य प्रदेशको सरकार अल्पमतमा पर्ने संसदीय अङ्कगणित छ। त्यसैले माधव नेपालको मुभले कुनै पनि बेला सङ्घीय सरकारलाई असर गर्ने बुझेका एमाले नेताहरू उनीसँग रुष्ट देखिन्छन्।
एकीकृत समाजवादीको उद्देश्य नै के देखियो भने सत्ताको छिनाझपटीमा लाग्ने, पद प्राप्त गर्न खोज्ने मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री यिनै पदहरू बार्गेनिङ गर्ने र बार्गेनिङ भएन भने जस्तोसुकै कदम चाल्न पनि तयार हुने उहाँहरूको जुन पुरानो 78 सालको विद्रोह देखायो त्यो विद्रोहका अब छिटाहरू अब व्यक्ति व्यक्तिमा हिजो ग्रुपमा थियो, अब व्यक्ति व्यक्तिमा देखा पर्यो। माधव नेपालले कहाँ के भन्नुहुन्छ, राजेन्द्र पाण्डेले कहाँ के भन्नुहुन्छ, अर्को कसले के गर्नुहुन्छ, यी कुराहरूतर्फ हाम्रो धेरै रुचि छैन र उहाँहरू सिद्धान्तबाट पनि त्यो पार्टी च्युत भएको देखिन्छ, व्यवहारबाट पनि च्युत भएको देखिन्छ। योभन्दा बढी टिप्पणी अर्का पार्टीको सन्दर्भमा मैले गर्न मिल्दैन। उहाँहरू आउनु भएन भने पनि कोशी प्रदेशमा सरकार चल्छ र यहाँ पनि मलाई लाग्छ बहुमतको सरकार चल्छ र नेपाली काङ्ग्रेससित जोडिएर उहाँहरू जान खोज्दै हुनुहुन्छ। त्यो कुन सिद्धान्तको आधारमा हो, कुन दर्शनको आधारमा हो, कुन राजनीतिक सिद्धान्तको आधारमा हो, यो मैले बुझेको छैन।
नेकपा एमाले सहितका नेताहरूले अहिलेको गठबन्धनले अर्को निर्वाचनसम्म निरन्तरता पाउने दावी गर्दै आएका छन्। तर शक्ति बाँडफाँडको विषयलाई लिएर सत्तारूढ दलभित्र देखिएको मतभेदले भने गठबन्धनको भविष्य लामो जानेमा थुप्रै आशंका पैदा भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि वीरगञ्ज स्थित हरिखेतान बहुमुखी क्याम्पसमा तोडफोड, परिक्षालाई मर्यादित बनाउने बहानामा आफूहरूलाई अनावश्यक दुःख दिएको विद्यार्थीहरूको आरोप। कम्बोडियाको सेनाको हतियार भण्डारमा विस्फोट हुँदा 20 सैनिकको मृत्यु, मृतक सैनिकका परिवारलाई क्षतिपूर्ति दिने सरकारको घोषणा। र 5 खेलको टी20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा वेस्ट इन्डिज ए विजयी, कप्तान रोहित कुमार पौडेलको अर्धशतकका बावजुद नेपाल 10 रनले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नयाँ सत्ता गठबन्धन फेरि पनि धर्मराउन थालेको छ। एमाले माओवादी सहितको 5 दलीय गठबन्धन बनेको धेरै समय भएको छैन, तर पनि यो गठबन्धन धेरै समय नजाने र नयाँ समीकरण बन्ने विभिन्न कोणबाट टीका टिप्पणी सुरु हुन थालेको छ। अबको समीकरण सीट संख्याको आधारमा पहिलो र दोस्रो दल नेपाली कांग्रेस र नेकपा एमालेको बन्ने स्वयं राजनीतिक दलका जिम्मेवार नेता र विश्लेषणले आकलन गरेका छन्। एक रिपोर्ट।
पछिल्लो समय फेरि सत्ता गठबन्धन धर्मराउन थालेको छ। एमाले माओवादी सहितको 5 दलीय गठबन्धन बनेको धेरै समय भएको छैन। फेरि गठबन्धन टुट्ने चर्चा चुलिएको छ। पछिल्लो केही वर्ष नेपालको राजनैतिक अस्थिरता हाबी भएको छ। यसको प्रमुख कारण कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न नसक्नु पनि हो। संविधान सभाको निर्वाचनपछि कुनै पनि दलले एकल 2/3 मत प्राप्त गर्न सकेका छैनन्। सरकार बनाउनका लागि संसदमा बहुमत प्राप्त गर्ने दलले अर्को विचार र सिद्धान्त नमिल्ने दलसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको छ। त्यसैले पनि उनीहरूको खटपट आइरहेको छ। यसअघि कांग्रेसले माओवादी सहित विभिन्न दलसँग मिलेर सरकार बनाएका थिए। सरकार बनेको केही वर्षमा नै माओवादीसँग खटपट भएका कारण कांग्रेस सरकार बाहिर बस्न बाध्य भएको छ। संसदमा सबैभन्दा धेरै सांसद भएको दल नै सरकार बाहिर बस्नु नै लोकतान्त्रिक अभ्यासको उपहास भएको हो। फेरि पनि गठबन्धन हेरफेर हुने र नयाँ समीकरण बन्ने चर्चा उत्कर्षमा पुगेको छ। पछिल्लो समय सत्ता गठबन्धनको प्रमुख दल नेकपा एमाले कांग्रेसप्रति उदासै देखाउन थालेको छ। कम्युनिस्ट पार्टीको हिरक जयन्तीको अवसरमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रमुख वक्ताको रूपमा आमन्त्रण गरिएको थियो। उनी उक्त कार्यक्रममा सहभागी पनि भए। यसबाहेक कांग्रेसका सभापति देउवालाई पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा सहभागी भइदिन निम्ता दिएको थियो। यो मात्र होइन, नेकपा एमाले र कांग्रेसका जिम्मेवार तथा प्रभावशाली नेताले अबको गठबन्धन कांग्रेस र एमालेको बन्ने आशयपूर्ण अभिव्यक्ति दिँदै आएका छन्। यसको साथै कांग्रेसका केही नेताहरू पछिल्लो समय एमालेसँग निरन्तर छलफलमा रहेका छन्। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारीको विषयमा बचाउ गरिरहेको एमाले बचाउ गर्न छोडेको छ भने प्रमुख दुई दल मिल्ने पर्ने पार्टी नेतृत्वलाई कार्यकर्ताले दबाब दिन थालेका छन्। यसकारण पनि अब नयाँ समीकरण बन्ने र एमालेसँग कांग्रेस मिल्ने पछिल्लो राजनैतिक घटनाक्रमले देखाएको छ। यति मात्र होइन, पछिल्लो समय नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेसँग गठबन्धन गर्नुपर्ने बताउँदै आएका छन्। एमालेसँग गठबन्धन भए आफूले कार्यकारी पद पाउन सक्ने उनको आकलन रहेको छ। उता देउवा भने सत्ताको लागि लालायित देखिएका छन्। पार्टी सशक्तिकरण भन्दा पनि सत्ता हेरबदल गर्न सकेमा आफू फेरि प्रधानमन्त्री बन्ने उनको झिनो आशा रहेको छ। यद्यपि नीति र सिद्धान्तको राजनीति गर्न छोडेको नेपाली दलहरूले शक्ति र पावरको लागि जे गर्न पनि तयार भएको पछिल्लो दृष्टान्तले देखाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले सहकारी पीडितको बचत फिर्ता गर्ने दावी गरेका छन्। मन्त्री लामिछानेले पीडितहरूको बचत फिर्ता गर्न फरार रहेका सम्बन्धित सहकारी सञ्चालकको सम्पत्ति तथा सञ्चालकका आफन्तका नाममा रहेको सम्पत्ति समेत खोज तलास गरी सम्पत्ति रोक्का गर्ने बताएका छन्। रोक्का भएको रकम सरकारले लिलाम गरी सिधै पीडितलाई भरपाई गर्नुपर्ने व्यवस्था निर्माण गरी पीडितहरूको बचत फिर्ता गर्न सकिने भन्दै उनले दावी गरेका हुन्। साथै फरार रहेका सहकारी सञ्चालक जीबी राईलाई खोज्न सरकारद्वारा पहल भइरहेको बताउने मन्त्री लामिछाने आफू पानीमाथिको भानो बन्ने प्रयत्नमा रहेको विश्लेषण भइरहेको छ। यमुना सापकोटाको रिपोर्ट।
सहकारीको रकम हिनामिना गरेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले सहकारी पीडितको बचत रकम फिर्ता गर्ने दावी गरेका छन्। मन्त्री लामिछानेले सहकारीका सञ्चालकहरूकै सम्पत्ति रोक्का गरी सहकारी पीडितहरूको बचत फिर्ता गर्न आवश्यक कदम अघि चाल्ने दावी गरेका हुन्। जहाँ सहकारी सञ्चालकको सम्पत्ति तथा सञ्चालकका आफन्तका नाममा रहेको सम्पत्ति समेत छानबिन गरी सम्पत्ति रोक्का गर्ने र रोक्का भएको रकम सरकारद्वारा लिलामी गरी सम्बन्धित सहकारीका पीडितहरूको बचत फिर्ता गर्ने व्यवस्था जरुरी रहेको उद्घोष गरेका छन्।
सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ।
आफै सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेले गरेको यस्तो दावीले आफूलाई पानीमाथिको ओभानो बनाउन खोजेको विश्लेषण भइरहेको छ। सुप्रिम बचत तथा ऋण सहकारी ठगीको आरोप झेल्दै आएका मन्त्री लामिछानेमाथि प्रहरीले गरेको अनुसन्धानले पनि लामिछानेले कुनै प्रक्रिया पूरा नगरी बुटवलमा रहेको उक्त सहकारीबाट 2 करोड रुपियाँ कर्जा लिएको खुलासा भएको थियो। लामिछानेले उक्त रकम 2077 चैत्र 18 गते लिएको भन्ने समेत तथ्याङ्क बाहिरिएको थियो। तर मन्त्री लामिछानेले आफूलाई फसाउने नियतले यस्तो जाल रचिएको भन्दै आएका थिए। यस्तै रकम भुक्तानी गर्दा मन्त्री लामिछानेको व्यक्तिगत विवरण प्रमाणित गर्ने कुनै आधार नभएको भन्दै मुद्दा अघि बढेको थिएन। यता सोही प्रकरणको मुख्य नायिका ठहरिएका जीबी राई विरुद्ध भने सरकारले मुद्दा चलाइरहेको छ। तर राई मलेसियामा लुकेर बसेको समाचारहरू बाहिरिँदासम्म पनि सरकारले उसलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। यद्यपि सरकारले सहकारी सम्बन्धी तत्काल कानुन निर्माण गर्नुका साथै पीडितहरूको समस्या समाधानका लागि प्रक्रिया अघि बढाउने दावी गर्न भने छोडेको छैन।
छलफल भयो। यस सम्बन्धमा तत्काल कानुनमा व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताले बेहोर्नु परेको समस्याको समाधानको प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ।
सहकारीको रकम अपचलन गरेको आरोप लागेकै भरमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस मन्त्री लामिछानेको पछाडि हात धोएरै लागि परेको छ। सहकारी पीडितहरू पनि दिन प्रतिदिन आक्रोशित रूपमा प्रस्तुत हुँदै गएका छन्, जसले सरकारमाथि ठूलो दबाब पारिरहेको छ। सोही कारण गृहमन्त्री रवि लामिछानेको ढाल बनिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि बिस्तारै रविको हात छोड्ने मनस्थितिमा पुगेका छन्। यस्तोमा मन्त्री लामिछाने पद बचाउमा लाग्लान् कि जनतालाई न्याय दिन, त्यो भने निकट भविष्यले नै बताउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
वीरगञ्जस्थित हरिखेतान बहुमुखी क्याम्पसमा तोडफोड भएको छ। कक्षा 12 को नेसनल इन्फोटेक माविका विद्यार्थीहरूले परीक्षा स्थलमा कडाई गरेका कारण क्याम्पसमा तोडफोड गरेका हुन्। यता परीक्षालाई मर्यादित बनाउने बहानामा आफूहरूलाई अनावश्यक दुःख दिएको आरोप लगाउँदै आक्रोशित विद्यार्थीहरूले तोडफोड गरेका हुन्। विद्यार्थीहरूले परीक्षा चलिरहेको समयमा पर्यवेक्षकहरूले बिना कारण आफूहरूको उत्तर पुस्तिका खोज्ने, मानसिक यातना दिने जस्ता गतिविधि गरेर हैरान गरेको बताएका छन्। पर्यवेक्षकको काम परीक्षालाई मर्यादित बनाउने र परीक्षार्थीलाई अनावश्यक दुःख दिने काम रहेको विद्यार्थीहरूले आरोप लगाएका हुन्। यता क्याम्पस प्रमुख किशोरी राईले परीक्षामा चिट छोड्न नदिएका कारण तोडफोड गरिएको हो। परीक्षा खुकुलो गर्नुहोस् अन्यथा क्याम्पसमा तोडफोड समेत हुन सक्ने भनी नेसनल इन्फोटेक माविका डीआई डिसिप्लिन इन्चार्ज सुधीर पटेलले फोन मार्फत धम्की समेत दिएको क्याम्पस प्रमुख राईले बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्ड सम्पर्क कार्यालय हेटौडाका प्रमुख समेत रहेका कृष्ण घिमिरे स्वयं उपस्थित रहेका बेला तोडफोड भएको र निजको गाडी समेत तोडफोड गरिएको बताउनुभयो।
तपाईँको एसीहरू तोडिएको छ,
क्लासरुमहरूमा प्रोजेक्टर लागेको छ, प्रोजेक्टरहरू पनि तोडिएको छ। टिभीको गाडी नै स्वयं तोडफोड गरिदिएको अवस्था छ। परीक्षा बोर्डको प्रमुख हुनुहुन्छ उहाँ कृष्ण घिमिरे सर। उहाँ राष्ट्रिय परीक्षा बोर्ड सम्पर्क कार्यालय हेटौडाका प्रमुख हुनुहुन्छ। उहाँ आफै आज यो केन्द्रमा बस्नुभएको।
विद्यार्थीहरूले हरिखेतानका पर्यवेक्षकहरूले बिना काम दुःख दिएको र झरेको पेन उठाउँदा समेत उत्तर पुस्तिका खोसेर निष्कासित गर्ने समेत धम्की दिएको बताएका हुन्। परीक्षा समाप्त भएपछि आक्रोशित विद्यार्थीहरूले क्याम्पस परिसरमा विरोध गर्दै ढुङ्गा मुढा समेत प्रहार गरेका थिए। ढुङ्गा मुढाबाट क्याम्पसभित्र रहेको क्याम्पसको बस, राष्ट्रिय परीक्षा बोर्ड सम्पर्क कार्यालय हेटौँडाको गाडी, शिक्षकहरूको मोटरसाइकल, कक्षा कोठामा रहेको प्रोजेक्टर, फर्निचर लगायत केही कम्प्युटरहरू समेत क्षति भएको प्रहरीले जनाएको छ। स्थिति उग्र रूप लिएपछि बाक्लो मात्रामा प्रहरी परिचालन गरेको पर्साका प्रहरी प्रवक्ता एवं प्रहरी नायब परीक्षक कुमार विक्रम थापाले बताउनुभयो। काठमाडौँको शङ्खमूलमा भएको आगलागीका कारण लाखौंको क्षति भएको छ। शङ्खमूलको दोभान पुल नजिकै भएको आगलागीका कारण 5वटा पसल जलेर नष्ट भएको छ भने एक घरमा समेत आंशिक क्षति पुगेको छ। आगलागीका कारण मोटरसाइकल ग्यारेज, पान पसल, फलफुल तथा तरकारी पसल र एउटा गाडी ग्यारेजमा क्षति पुगेको प्रहरीले जनाएको छ। ललितपुर महानगर र काठमाडौँ महानगरको दमकलका साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको मद्दतले आगलागी नियन्त्रणमा लिएको छ। आगलागीको कारण र पूर्ण क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्क कम्युनिकेसनले राज्यलाई तिर्नुपर्ने अरबौं रुपैयाँ कर नतिरेर उम्किने प्रयास गरेको छ। सञ्चालन अवधि सकिएर नवीकरणका लागि दूरसञ्चार प्राधिकरणमा जाँदा वर्ल्ड लिङ्कको ठगी धन्दा पर्दाफास भएको हो। वर्ल्ड लिङ्कले सरकारलाई कानुन बमोजिम तिर्नुपर्ने 1 अर्ब 65 करोड रुपैयाँ बढी रकम नतिरेको हो। वर्ल्ड लिङ्कले भने निरन्तर तिर्दै आएको दावी गर्दै सर्वोच्चमा मुद्दा हालेको छ। अभिषेक सुनारको रिपोर्ट।
इन्टरनेटको प्रयोग गर्नुहुन्छ भने वर्ल्ड लिङ्क लेखिएको राउटर भित्ता भित्तामा टाँसिएको याद गर्नुभएको छ? यदि छ भने महिना बितेसँगै यो इन्टरनेटलाई खनखनी पैसा दिएको पनि तपाईलाई याद होला। यो इन्टरनेटले महिना महिनामा उपभोक्तासँग जसरी पैसा असुलेको छ त्यसैगरी सरकारलाई कर तिरेको होला त? पक्कै छैन। इन्टरनेटको दुनियाँमा आफूलाई सबैभन्दा उत्कृष्ट र छिटो दावी गर्ने वर्ल्ड लिङ्क कम्युनिकेसन लिमिटेडले राज्यलाई तिर्नुपर्ने राजस्व बापतको अरबौं रकम तिरेको छैन। करिब 9 लाख ग्राहक रहेको वर्ल्ड लिङ्कले मासिक अरबौं रकम आम्दानी गर्ने भए पनि कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने कर तिर्नबाट पन्छिन खोजेको हो। वर्ल्ड लिङ्कले आम्दानीको 4% रोयल्टी राजस्व र 2% ग्रामीण दूरसञ्चार विकास कोष शुल्क करिब 10 वर्षदेखि तिरेको छैन। 2055 साल चैत 16 गते कम्पनीले प्राप्त गरेको अधिकतम सञ्चालन अवधि 25 वर्ष सकिनु अगावै नवीकरणका लागि दूरसञ्चार प्राधिकरण गएपछि वर्ल्ड लिङ्कको करछली पर्दाफास भएको हो। नवीकरणका लागि जाँदा प्राधिकरणले आर्थिक वर्ष 2069-70 देखि आर्थिक वर्ष 2079-80 सम्मको राजस्व र ग्रामीण दूरसञ्चार विकास कोष बापतको शुल्क भुक्तानी गर्न भनेको थियो। वर्ल्ड लिङ्कले भने कानुन अनुसारको बक्यौदा भुक्तानी गर्नुको सट्टा सर्वोच्चमा रिट दायर गर्न पुगेको छ। वर्ल्ड लिङ्कले रोयल्टी राजस्व र ग्रामीण दूरसञ्चार विकास कोष बापतको कर निरन्तर तिर्दै आएको दावी गर्दै यसलाई खारेज गर्नुपर्ने भन्दै सर्वोच्च अदालत पुगेको हो। अदालतले अन्तर्कालीन आदेश जारी गरेकाले सबै प्रक्रिया रोकिएको छ। दूरसञ्चार प्राधिकरणले भने वर्ल्ड लिङ्कले बक्यौदा रकम नतिरे नवीकरण नगरिने र कर बापतको रकम नबुझाए नियमअनुसार बढ्दै जाने बताएको छ।
रोयल्टी बापत 1 अरब 5 करोड र ग्रामीण अन्तर्गत करिबन 60 करोड जति चाहिँ उसले तिर्न बाँकी छ। सेवा शुल्कमध्ये चाहिँ अब यो मर्मत समारमा चाहिँ यो आरटिडिएफ र टिएससी चाहिँ लाग्छ लाग्दैन भन्ने कुरा हो। अब हामी सरकारले र नेपाल सरकार र प्राधिकरणको व्याख्या अनुसार चाहिँ उनीहरूले त्यो तिर्नुपर्छ भन्ने चाहिँ नेपाल सरकारको बुझाइ हो र उहाँहरूले चाहिँ होइन तिर्नु पर्दैन भन्ने चाहिँ उहाँहरूको बुझाइ हो। त्यो हिसाबले उहाँहरूले हामी तिर्नु पर्दैन भन्ने हिसाबले चाहिँ हामीले बक्यौता छैन भन्ने तरिकाले कुरा गरिराख्नु भएको, तर प्राधिकरण र नेपाल सरकारको तर्फबाट चाहिँ भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले त्यो बक्यौता हो, त्यो नियमअनुसार लाग्ने पैसा हो र उहाँहरूले त्यो चाहिँ बुझाउनुपर्छ। त्यो बुझाइसकेपछि मात्र अरू फेसिलिटेसन सम्बन्धी अरू कामहरू अगाडि बढ्छ।
वर्ल्ड लिङ्कले सरकारलाई तिर्नुपर्ने 50% अर्थात् रोयल्टी बापतको 1 अर्ब र ग्रामीण विकास कोष बापतको 60 करोड बढी रकम तिरेको छैन।
दूरसञ्चार नियमावली 2054 को नियम 26 मा अनुमति पत्र प्राप्त गरेको व्यक्तिले वार्षिक आम्दानीको 4% हुने रकम रोयल्टीको रूपमा सरकारलाई बुझाउनु पर्ने प्रष्ट रूपमा उल्लेख गरेको छ। सो अवधिभित्र रकम नबुझाएमा 2% दरले प्रत्येक महिना थप दस्तुर लाग्ने उल्लेख गरिएको छ। होल्डिङले कानुन अनुसारको रोयल्टी बापतको रकम 1 अर्ब 5 करोड 86 लाख 1,357 रुपैयाँ बुझाएको छैन। त्यस्तै ग्रामीण विकास कोष बापत 60 अर्ब 4 लाख 98 हजार 352 रुपैयाँ बुझाएको छैन। राज्यलाई पटक पटक ठगेको होल्डिङले अर्बौं रकम तिर्नुको सट्टा शक्ति केन्द्रलाई रिझाएर उम्किने कोसिसमा लागेको हो। पटक पटक बक्यौदा रकम तिर्नका लागि ताकेता गर्दा समेत होल्डिङले चासो नदिएको प्राधिकरणको भनाइ छ।
विभिन्न समयमा विभिन्न पत्रहरू मार्फत चाहिँ हामीले तिर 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 भनिराखेकै छ र उहाँहरूले चाहिँ अनि त्यसपछि आएर अब एउटा एन्डमा गइसकेपछि कस्तो हुन्छ नि, तिर भन्ने हो र तिर तिरेन भनिसकेपछि सरकारले दिने जुन फेसिलेसनहरू हुन्छ, सरकारले भन्यो नमानेपछि अनि उनी फेसिलेसनहरू रोकिएर आयो, त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो।
इन्टरनेटमा आम मानिसको पहुँच बढेसँगै ग्राहकबाट अरबौं रकम कुब्ल्याएका होल्डिङ कम्युनिकेसन जस्ता कम्पनीले राज्यलाई पहिलेदेखि नै ठगेका छन्। शक्ति केन्द्रसँगको साँठगाँठले उनीहरू पटक पटक उम्किँदै आएका हुन्। नियामक निकाय मुखदर्शक बनेर राज्य ठगिने क्रम विगतदेखि नै चल्दै आएको छ। होल्डिङ कम्युनिकेसनको मामलामा भने कसरी अगाडि बढ्छ भन्ने कुरा हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कम्बोडियाको सेनाको हतियार भण्डारमा विस्फोट हुँदा 20 सैनिकको मृत्यु, मृतक सैनिकका परिवारलाई क्षतिपूर्ति दिने सरकारको घोषणा। र 5 खेलको टी20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा वेस्ट इन्डिज ए विजयी, कप्तान रोहित कुमार पौडेलको अर्धशतकका बावजुद नेपाल 10 रनले पराजित। समाचारमा पालो भएको छ खेल समाचारको।
खेल समाचारका साथमा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
कप्तान रोहित कुमार पौडेलको अर्धशतकका बावजुद नेपाल 5 खेलको टी20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा वेस्ट इन्डिज एसँग पराजित भएको छ। आइतबार सम्पन्न खेलमा नेपाल 10 रनले पराजित भएको हो। यो सँगै वेस्ट इन्डिजले श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। वेस्ट इन्डिजले दिएको 161 रनको लक्ष्य पछाएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 150 रन बनायो। नेपालले पहिलो पावर प्लेमा 28 रन बनाउँदा 4 विकेट गुमाइसकेको थियो, तर पहिलो खेलमा 112 रनको शतकीय इनिङ्स खेलेका रोहितले यसपटक पनि उही लयमा खेल्दै नेपालको स्कोर कार्डमा 71 रन थपे। 48 बल खेलेका उनले अभिजित रहँदै 6 चौका र 2 छक्का प्रहार गरे। वेस्ट इन्डिजका ओबेद म्याकोए र गुडाकेश मोतीले 2-2 विकेट लिए। ओसान थोमस र रोस्टन चेजको नाममा 1-1 विकेट रह्यो। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 160 रन बनायो। वेस्ट इन्डिजका गुडाकेश मोतीले आक्रामक ब्याटिङ गर्दै 8 बलमा 2 चौका र 4 छक्कासहित 33 रन बनाए। प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय भलिबल लिगको 8औं संस्करण जेठ 19 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वार्षिक क्यालेन्डर अनुसार उक्त प्रतियोगिता जेठ 19 देखि 26 गतेसम्म हुने जानकारी दिएको हो। गत चैत्र महिनामा काठमाडौँमा आयोजित एनभीए क्लब च्याम्पियनसिपबाट छानिएका पुरुषतर्फ 8 र महिलातर्फ 6 टिमले क्लब लिगमा प्रतिस्पर्धा गर्नेछन्। लिगमा एक टिमबाट 3 विदेशी खेलाडी राख्न पाइने संघले जनाएको छ। लिगमा महिला तथा पुरुषतर्फ उपाधि विजेताले समान 8 लाख रुपियाँ पुरस्कार पाउँछन्। दोस्रो हुनेले 4 लाख र तेस्रो हुनेले 2 लाख प्राप्त गर्ने संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। उहाँले भलिबलको कभर्ड हल बनाउनका लागि सरकार समक्ष कुरा राखिसकेको भन्दै आगामी आर्थिक वर्षमा कभर्ड हल निर्माणको काम सुरु हुने बताउनुभयो। उहाँले काठमाडौँमा जग्गा नपाएकाले कभर्ड हल निर्माणमा ढिलाइ भएको धारणा राख्नुभयो।
रूपमा डेलिगेसन रूपमा भेटिसकेका छौँ। उहाँहरू पनि एकदमै सिरियस हुनुहुन्छ। मलाई लाग्छ नेपाल भलिबल सङ्घको यो 81-82 को आर्थिक वर्षभित्र जग्गा प्राप्ति भएको खण्डमा सङ्घ र राष्ट्रिय खेलकुद परिषदले डिपिआर तयार गरेर कबड्डी हलको काम सुरु हुन्छ। समस्या के हो भन्दाखेरि जग्गा धेरै खाली छ। अहिले कञ्चनपुर हामी गयो भन्दाखेरिमा त्यहाँ 10-20 रोपनी पाउने बिघा जमिन पाउने अवस्था छ, तर त्यहाँ कबड्डी हल बनाएर के गर्ने? एक्सेसिबिलिटीको कुरा छ नि, पोखराले पनि जग्गा दिइरहेको छ, तर चाहियो हामीलाई केन्द्रमा। नेपाल भोटेल सङ्घको विधानमा के लेखाएको छ? नेपाल भोटेल सङ्घको केन्द्रीय कार्यालय काठमाडौँमा रहनेछ भनेको छ। केन्द्रीय कार्यालय काठमाडौँमा छ, सबै रिसोर्सेस काठमाडौँमा छ, खेलाडीहरू त गाउँ गाउँमा छन्, त्यहाँ रिसोर्सेसहरू भए ती खेलाडीलाई काठमाडौँ मात्रै किन चाहिएको छ? अन्डर 19को प्रतियोगिता हामी गर्दैछौँ छिट्टै, त्यो काठमाडौँमै किन चाहियो भन्दा रिसोर्सेस सबै काठमाडौँ सेन्ट्रलाइज भयो क्या यहाँ सबै कुराहरू। त्यस कारणले गर्दा यहीँ चाहिएको कुरा त्यो हो।
प्रतियोगितामा पुरुष तथा महिलातर्फ सर्वोत्कृष्ट खेलाडीले झनै 50,000 तथा विधागततर्फ उत्कृष्ट server setter, blocker, spiker, libero र प्रशिक्षकले झनै 20-20 हजार रुपियाँ पुरस्कार पाउने जनाइएको छ। प्रतियोगिता सम्पन्न गर्न 75 लाख खर्च हुने अनुमान गरिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। इलाम 2 र बझाङ 1 मा भएको निर्वाचनको मतगणना जारी। मुलधारका दलहरू बीचमै प्रतिस्पर्धा। सोमबार साँझसम्म अन्तिम परिणाम सार्वजनिक हुने आयोगको भनाई। नेपालमा लगानी ढुक्क भएर गर्न सरकारको आग्रह। सम्मेलनमा लगानीका लागि 151 परियोजना प्रस्तुत। राजनैतिक स्थिरता कायम गर्न एमाले र कांग्रेस मिलेर अघि बढ्नुको विकल्प नभएको कांग्रेस नेता कोइरालाको धारणा। राजनैतिक स्थिरता नभएसम्म विकास समृद्धि नहुने भनाई। वीरगंजस्थित हरिखेतान बहुमुखी क्याम्पसमा तोडफोड। परिक्षालाई मर्यादित बनाउने बहानामा आफूहरूलाई अनावश्यक दुःख दिएको विद्यार्थीहरूको आरोप। र कम्बोडियाको सेनाको हतियार भण्डारमा विस्फोट हुँदा 20 सैनिकको मृत्यु। मृतक सैनिकका परिवारलाई क्षतिपूर्ति दिने सरकारको घोषणा। हौस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।